नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, जय ट्रफी आज पहिलो दिनको समाप्तिमा कुन कुन टिमले कस्तो प्रदर्शन गरेका छन् र आज कुन कुन खेलाडीहरू चम्किएका छन् विशेष गरेर पहिलो दिनमा, यो विषयमा आज हामी भिडियोमा चर्चा गर्दैछौँ। के के भयो जय ट्रफीमा, केही खेलाडीहरू चम्किएका छन्, केही खेलाडीहरूले 5 विकेट हल लिन पनि सफल भएका छन् र आज ब्याटरहरूले सनसनीपूर्ण प्रदर्शन गर्न सफल भएका छन्। दर्शक महानुभावहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईलाई जय ट्रफीका खेलहरू कस्तो लागिरहेको छ त्यो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। आउनु सबैभन्दा पहिला चर्चा गरौँ जय ट्रफीमा पहिलो दिनको समाप्तिमा मध्य प्रदेश र पुलिसको टिमको प्रदर्शन कस्तो रह्यो र कुन कुन खेलाडीहरूले कस्तो प्रदर्शन गर्न सफल भए भन्ने बारेमा चर्चा गरौँ। त्यस पछाडि बागमती प्रदेश र त्यस्तै गरी त्रिभुवन आर्मी क्लबको प्रदर्शन कस्तो कस्तो रह्यो र कुन कुन खेलाडीले कस्तो प्रदर्शन गर्न सफल भएका छन् त भन्ने बारेमा चर्चा गरौँला। जय ट्रफी मेन्स एलिट कप 2081 अन्तर्गत बुधबार तेस्रो खेल अन्तर्गत नेपाल पुलिस र मध्य प्रदेश बीच पहिलो दिनको खेल सकिएको छ। दर्शकवृन्द, पर्सामा भइरहेको पहिलो दिनको समाप्तिमा पुलिसले 40 ओभर खेलेर 3 विकेटको क्षतिमा 174 रन बनाउँदै 45 रनको अग्रता कायम गरेको छ। पुलिसका आरिफ शेख र अमित श्रेष्ठ अभिजित रहँदै खेलिरहेका छन्। दर्शकवृन्द, त्यसअघि ओपनर कुशल भुर्तेलले 63 तथा दिलीप नाथ 40 रन बनाएर आउट भएका थिए। मधेसका कप्तान हरिशंकर शाहले 2 तथा अभिषेक तिवारीले 1 विकेट लिन सफल भएका थिए। टस हारेर पहिले ब्याटिङ गरेको मधेसले पहिलो इनिङ्समा अल आउट हुँदै 129 रन बनाएपछि पुलिसले आफ्नो पहिलो इनिङ्स सुरु गरेको थियो। मधेसका लागि मयन यादवले आज पनि क्या शानदार प्रदर्शन गर्न सफल भए। उनले एक युवा ब्याटर आज पनि एक हाफ सेन्चुरी लगाउन उनी सफल भए। योभन्दा अगाडि उनले शतक लगाएका थिए बागमती विरुद्ध र अहिले उनले पुलिस विरुद्ध 59 रन बनाउँदै आउट भएका थिए। नीरज यादवले 29 रन बनाएका थिए मध्य प्रदेशको लागि। नेपाल पुलिसका लागि भने गुलशन कुमार झाले 13 ओभर बलिङ गर्दै 40 रन दिएर 5 महत्वपूर्ण विकेट लिन पनि सफल भएका थिए। कुशल भुर्तेलले 2 विकेट लिँदा श्रवण यादव र ललित राजवंशीले भने 1-1 विकेट लिन सफल भएका थिए। पहिलो खेलमा मधेसले बागमतीसँग ड्र खेलेको थियो भने पुलिसले आर्मीसँग पनि ड्र खेलेको थियो। दर्शकवृन्द, पुलिस विरुद्धको खेलमा मधेसले ब्याटिङ गरेको थियो दर्शकवृन्द, र हरिशंकर शाह जुन कप्तान रहेका छन् मध्य प्रदेशका, उनले खासै राम्रो प्रदर्शन गर्न सकेनन्। उनले 9 रन बनाएका थिए। मयन यादवले शानदार प्रदर्शन गर्न सफल भएका छन्। 102 बल खेलेर 59 रन बनाएका थिए। 5वटा चौका र 2वटा छक्का पनि आज लगाउन सफल भएका छन् उनले। नीरज यादवले राम्रो प्रदर्शन गरे। उनले 34 बलमा 29 रन बनाएका थिए। अन्त्यमा अभिषेक तिवारीले 17 रन बनाए र not out रहेका थिए। उनी 29 बलमा 17 रन बनाएर 4 चौका प्रहार गरेका थिए भने अन्य ब्याटरहरूले राम्रो प्रदर्शन गर्न नसक्दा मधेस चाहिँ 129 रनमा नै समेटिएको थियो दर्शक महानुभावहरू। र मयन यादवले जहाँसम्म राम्रो प्रदर्शन गरे त्यस पछाडि अन्य ब्याटरहरू टिक्न सक्दैनन्। मधेसमा यो प्रब्लम देखिरहेको छ। यदि मयन यादव टिकेको खण्डमा चाहिँ राम्रो टार्गेट सेट गर्न सक्छ, नत्र भने सेट गर्न सकिरहेको छैन। अन्य ब्याटरहरूले पनि राम्रो प्रदर्शन गर्नुपर्ने यहाँ देखिन्छ। आज चम्किएका छन् गुलशन कुमार झा, 5 विकेट लिन सफल भएका थिए दर्शकवृन्द। मात्र उनले 3 को इकोनोमीमा बलिङ गरेका छन्, 5 महत्वपूर्ण विकेट लिन सफल भएका छन्। 5 विकेट हल उनी पनि एकपटक फेरि गुलशन झाको नाम पनि यहाँ आएको छ। कुशल भुर्तेलले 2 विकेट लिएका थिए, ललित नारायण राजवंशीले 1 विकेट, श्रवण यादवले 1 विकेट, रसिद खानले कुनै पनि विकेट लिन सकेनन्। 2 ओभर बलिङ उनले गरेका थिए दर्शकवृन्द। र त्यस्तै गरी प्रेम तामाङले पनि बलिङ गरेका थिए, उनले पनि विकेट लिन सकेनन्, 3 ओभर उनले बलिङ गरेका थिए भने नेपाल पुलिस क्लबको ब्याटिङतर्फ दिलीप नाथले 40 रन 79 बल खेलेका थिए, 4 चौका उनले प्रहार गरेका थिए। कुशल भुर्तेलले आज शानदार प्रदर्शन गरेका थिए। धेरै आलोचना गर्दा गर्दा आज उनले अन्ततः हाफ सेन्चुरी लगाएका छन्, त्यो पनि 68 बलमा नै 63 रन बनाएका छन्। अझ यो पारीले माथि लैजानु पर्ने थियो कुशल भुर्तेलले, अझै म्याचुरिटी पारी देखाउनु पर्थ्यो। यो एकदमै राम्रो अवसर थियो शतक लगाउनको लागि। उनले 63 रन बनाएका थिए, 10वटा चौका उनले पनि प्रहार गर्न सफल भएका थिए भने अमित श्रेष्ठ not out छन् 34 रनमा। त्यस्तै गरी गुलशन कुमार झाले 20 रन बनाए, 14 बलमा 3 छक्का प्रहार गरेका थिए भने यता आरिफ शेखले पनि not out छन्, 13 रन बनाएका छन्, 33 बलमा 2 चौका उनले पनि प्रहार गरेका छन् भने यता बलिङतर्फ रूपेश सिंहले 8 ओभर बलिङ गरेका थिए, हरिशंकर शाहले 9 ओभर बलिङ गरेर 2 विकेट भने अभिषेक तिवारीले पनि 1 विकेट लिएका छन् 7 ओभर बलिङ गरेर। यो स्टम्प भएको छ। अब यहीँबाट भोलि कन्टिन्यू हुनेछ दर्शक महानुभाव। र त्यस्तै आजै भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लब र बागमती प्रदेश बीच भएको खेल रहेको थियो। त्रिभुवन आर्मी क्लबले पहिला ब्याटिङ गरेको थियो र त्रिभुवन आर्मी क्लबबाट पनि इमरान शेखले क्या शानदार ब्याटिङ गर्न सफल भएका छन्। 104 बलमा 72 रन उनले बनाएका थिए, 11वटा चौका उनले लगाएर आउट भएका थिए। उनलाई विपिन आचार्यले आउट गर्न सफल भएका थिए। तीर्थराज दासले पनि 44 रन बनाएर आउट भए, उनले 78 बल खेलेका थिए, 6 चौका उनले पनि प्रहार गर्न सफल भए। त्यस्तै गरी भीम सार्कीले पनि राम्रो प्रदर्शन गरेका थिए, 32 रन बनाएका थिए, 51 बलमा 2 चौका र 2 छक्का लगाउन सफल भएका थिए। विनोद भण्डारीले 0 रनमा नै आउट भए। बसिर अहमदले not out रहेका छन्, शानदार पारी खेले, 53 रन बनाएका थिए 64 बलमा। त्यस्तै गरी सोमपाल कामीले 7 रन बनाए र कुशल मल्लले 35 रनमा not out रहेका थिए र 276 बनाएको थियो, 60 ओभर खेलेको थियो। यो जय ट्रफी डे क्रिकेटको नियम यो रहेको छ कि एक टिमले चाहिँ 60 ओभरभन्दा माथि ब्याटिङ गर्न पाउँदैन, त्यस कारणले गर्दा 60 ओभरमा 276 रन बनाएको थियो 5 विकेट गुमाएर, त्यसमा चाहिँ आफ्नो पारी घोषणा गरेको।
थियो र बागमतीलाई ब्याटिङ गर्न बोलाएको थियो। अब बागमतीको बलिङको कुराकानी गर्ने हो भने प्रत्युष जोशीले 4 ओभर बलिङ गरेका थिए, 20 रन। नन्दन यादवले 9 ओभर बलिङ गरेर 40 रन, कुनै पनि विकेट लिएका छैनन्। रिजन ढकालले 5 ओभरमा 8 रन, त्यस्तै गरी सन्दीप लामिछानेले 2 विकेट लिन सफल भएका थिए। उनले 22 ओभर बलिङ गरेका छन् र 103 रन पनि दिएका छन्। सूर्य तामाङले 7 ओभरमा 28 रन, विपिन आचार्यले 13 ओभरमा 45 रन खर्चेर 3 महत्वपूर्ण विकेट लिन सफल भएका थिए दर्शक महानुभावहरू। र त्यस्तै गरी फेरि बागमतीको ब्याटिङमा आशुतोष घिरैया आज पनि चल्न सकेनन्, 11 रन बनाए। रित गौतम पनि खासै प्रदर्शन गर्न सकेनन्, 21 रनमा आउट भए। उत्तम मगरले राम्रो लयमा देखिएका थिए, 28 रन बनाए, 2 चौका र 2 छक्का प्रहार गरेका थिए, तर उनले पनि त्यो पारीलाई ठूलो पारीमा कन्भर्ट गर्न भने सकेनन्। त्यस्तै गरी ईशान पाण्डे पनि आज चल्न सकेनन्, 6 बलमा 4 रन मात्रै बनाएर आउट भएका थिए। शुभ कंसकार केही राम्रो इन्टेन्टका साथ खेलिरहेका देखिन्थे, तर उनी पनि आउट भए, 2 चौका र 1 छक्का प्रहार गरेका थिए। 35 बलमा 34 रन उनले बनाएका थिए भने नन्दन यादव अहिले not out छन्, 21 बलमा 18 रन बनाएर खेलिरहेका छन् भने विपिन आचार्य पनि not out रहेका छन्, 5 बलमा 1 रन बनाएर अहिले खेलिरहेका छन्। यहीँबाट भोलि डे 2 मा कन्टिन्यू हुनेछ। आजको डे 1 स्टम्प भएको छ, यही समापन भएको छ दर्शक महानुभावहरू। त्यस्तै गरी त्रिभुवन आर्मी क्लबको बलिङतर्फ भने सोमपाल कामीले 10 ओभर बलिङ गरेका छन्, 45 रन दिएर 2 विकेट लिन सफल भए। आकाश चन्दले पनि 6 ओभर बलिङ गरेर 35 रन दिएर 3 विकेट लिन सफल भएका छन्। साहब आलमले 5 ओभरमा 35 रन दिएका छन् भने पवन कार्कीले 1 ओभर बलिङ गरेर 3 रन खर्चिन सफल भएका थिए दर्शकवृन्द। र समग्र रूपमा 5 विकेट आकाश चन्दले 3 विकेट लिन सफल भएका छन् र सोमपाल कामीले 2 विकेट लिन सफल भएका छन्। आज डे 1 को समग्र रूपमा प्रदर्शन हेर्ने हो भने ठिकठाकै छ, सबै ब्याटरहरूले राम्रो प्रदर्शन पनि गरेका छन्, ठिकठाक देखिएको छ भने बलिङतर्फ पनि गुलसन कुमार झा, आकाश चन्द जस्ता खेलाडीले राम्रो प्रदर्शन गर्न सफल भएका छन्। विपिन आचार्यले पनि 3 विकेट लिन सफल भए, सन्दीप लामिछानेले 2 विकेट लिन सफल भएका छन् हैन। त्यस्तै गरी समग्र रूपमा भन्नुपर्दाखेरि ब्याटिङतर्फ इमरान शेखले राम्रो प्रदर्शन गरेका छन्, 72 रन, सबैभन्दा धेरै रन उनले नै बनाएका छन् आजको दिनमा। ओभरअल दुवै खेलमा हेर्ने हो भने इमरान शेखले हाइएस्ट रन बनाएका छन् आज 72 रन। त्यस्तै गरी बसिर अहमदले पनि एउटा हाफ सेन्चुरी लगाउन सफल भएका छन् दर्शक महानुभावहरू। कुशल मल्ल पनि not out रहेका छन्, शानदार प्रदर्शन रहेको छ। त्यस्तै गरी मयन यादवले लगातार इम्प्रेस पारिरहेका छन्। मध्य प्रदेशका मयन यादव जुन ओपनर ब्याटर रहेका छन्, एकदमै म्याच्योर पारी खेल्थे, तर आज आउट भए, 59 रनमा आउट भएका थिए, 102 बल खेलेका थिए र 5वटा चौका र 2वटा छक्का पनि प्रहार गर्न सफल भएका थिए भने त्यस्तै गरी शुभ कंसकारले राम्रो इन्टेन्ट देखाएका छन्। मध्य प्रदेशकै निरज यादवले राम्रो प्रदर्शन गर्न सफल भए। अभिषेक तिवारीले अलराउन्डर प्रदर्शन गर्ने रहेछन् भन्ने थाहा भएको छ, राम्रो प्रदर्शन गरेका छन् सबै खेलाडीहरूले जय ट्रफीको आजको पहिलो दिनमा। अब दोस्रो दिनमा के हुन्छ, कुन टिमले जित्छ त्यो भन्न सकिने अवस्था छैन, धेरै सम्भावना भनेको ड्र हुनेछ। तर यहाँ त्रिभुवन आर्मी क्लबले चाहिँ बागमती प्रदेशलाई हराउन सक्छ भन्ने चाहिँ धेरै सम्भावना देखिएको छ, किनकि उसले राम्रो रन बनाएको छ, 60 ओभर पुरै खेलेर पुरै विकेट पनि गुमाएन। त्यो कारणले गर्दाखेरि आर्मी क्लबलाई बोनस पनि मिल्ने भयो, धेरै अगाडि छ बागमती प्रदेशभन्दा। बागमती प्रदेशमा ब्याटिङ लाइनअप त्यति खास छैन र भएका टप अर्डर र मिडिल अर्डर ब्याटरहरूले पनि राम्रो प्रदर्शन गर्न नसक्दा बागमती समस्यामा रहेको छ दर्शकवृन्द। दर्शकवृन्द, आज समग्र रूपमा तपाईँहरूलाई कसको प्रदर्शन राम्रो लाग्यो तलको कमेन्ट बक्समा लेख्नुहोला। गुलसन झाले 5 विकेट लिन सफल भएका छन्, आकाश चन्दले 3 विकेट लिन सफल भएका छन्, विपिन आचार्य एउटा युवा खेलाडी उनले 3 विकेट लिन सफल भएका छन्। त्यस्तै गरी ब्याटिङतर्फ बसिर अहमदको 50 रन हैन, मयन यादवको 50 रन आएको छ भने लामो समय पश्चात कुशल भुर्तेलको पनि 63 रन आएको छ, शानदार पारी खेलेका छन् उनले पनि र लामो समय पछाडि उनको फर्म आएको छ। अब लगातार यस फर्मलाई चाहिँ उनले ग्र्याब गर्नुपर्छ, छोड्नु हुँदैन। लगातार उनी ट्रोलको शिकार बनिरहेका थिए, तर फाइनल्ली उनले आज राम्रो पारी खेलेर देखाइदिएका छन्। इमरान शेखले 72 रन बनाएका छन्। यो सम्झना योग्य प्रदर्शन आजको दिनको कुराकानी गर्नुपर्दा सबै खेलाडीहरूलाई बेस्ट अफ लक, शुभकामना छ, अझै आउने दिनहरूमा पनि राम्रो प्रदर्शन गर्न सकुन्, बेस्ट अफ लक हाम्रो तर्फबाट रहन्छ। दर्शकवृन्द, तपाईँले पनि तलको कमेन्ट बक्समा बेस्ट अफ लक भनेर लेखिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।